Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल मंसिर 11 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले गत मंसिर 4 गते सम्पन्न संविधान सभाको निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फको मतगणना सम्पन्न, समानुपातिकको मतगणना जारी, कांग्रेसको अग्रता कायमै, कांग्रेस सभापति कोइराला र एमाले वरिष्ठ नेताको चहल पहल बढ्यो, निर्वाचनमा उम्मेदवारी दिएका उम्मेद्वारहरूले हारपछि आफूले निर्वाचनका समयमा बाँडेको पैसा फिर्ता माग्न थाले, चीनमा एकजनाले आफ्नो विवाहको इङ्गेजमेन्टमा 14 करोड रुपैयाँको उपहार दिए शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। निर्वाचनको मतगणना आउने क्रम जारी रहेकै बेला नेपालस्थित विदेशी राजदूतहरूको सक्रियता बढ्यो शीर्षकको समाचारमा नागरिक लेख्छ, संविधान सभा निर्वाचनको पूर्ण परिणाम नआउँदै दलहरूबीच तिक्तता बढ्दा नेपालको भावी राजनीतिक स्थिरतालाई लिएर अन्तर्राष्ट्रिय समुदाय चिन्तित बनेको छ। काठमाडौँ स्थित विदेशी कूटनीतिज्ञले एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर निर्वाचनको जनादेश स्वीकार्न आग्रह गरेको परिपल्ट सोमबार झण्डै दर्जन राजदूतहरू एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई भेटी राजनीतिक भविष्यप्रति चिन्ता जनाएका छन्। उनीहरूले नेपालको घरमै पुगेर आगामी दिनमा राजनीति कसरी अघि बढ्न सक्छ भन्ने बारे छलफल गरे। माओवादी निर्वाचनमा धाँधली भयो भन्दैछ, हिजोको राजनीतिक अवस्थामा परिवर्तन आएको छ, यस्तो बेला नेपालको राजनीति अब कसरी बढ्छ, नेपाललाई छुट्टा छुट्टै भेटेका अधिकांश राजदूतले एउटै जिज्ञासा राखेका थिए। कोटेश्वर स्थित नेपालको घरमा पुगेका भारतका राजदूत रञ्जित रे, अमेरिकाका पिटर डब्लु बोडी, रुसका सेर्गेई भासिलिभिक, बेलायतका एन्ड्रु स्पार्क, डेनमार्कका क्रिस्टियन गिलान, जर्मनीका फ्राङ्क माइके, नर्वेजियनका उपनियोग प्रमुख हकन अल्डार्ड गुलवर्सन लगायतका युरोपेली युनियनका राजदूतहरू छन्। चिनिया राजदूत हु जुन्ताईले पनि आइतबारै नेपालसँग भेट गरेका थिए। भारतीय, अमेरिकी र रुसी राजदूतले नेपाललाई छुट्टा छुट्टै भेटे भने युरोपेली युनियन EU सदस्य राष्ट्रले भने सामूहिक भेटेका थिए। साँझ 6 बजे नेपालका घर छिरेका भारतीय राजदूत रे एक घण्टापछि बाहिरिएका थिए। उनले निर्वाचन परिणाम आइसकेपछिको अवस्थाबारे जिज्ञासा राखेका थिए। अब संविधान निर्माण प्रक्रिया कसरी अघि बढ्छ, राजनीतिक सहमति कसरी हुन्छ, निर्वाचनमा सहभागी नहुने दलहरूको प्रभाव कस्तो रहन्छ, उनीहरूसँग समझदारी कसरी बन्छ लगायतका जिज्ञासा राजदूत रेले राख्नुभयो। नेपालका स्वकीय सचिव मोहन गौतमले भेटवार्ताबारे जानकारी दिँदै नागरिकसँग भने जवाफमा नेपालले छलफल र सहकार्यका आधारमा अघि बढ्ने बताएका थिए। त्यसैगरी माओवादी नेतासँग भेटवार्ता शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एमाले नेता माधव कुमार नेपालले आइतबार साँझ पूर्व प्रधानमन्त्री एवं माओवादी नेता बाबुराम भट्टराईसँग एक घण्टा वार्ता गरेका छन्। करिब 7 बजे सुरु भएको भेटवार्तामा पछिल्लो राजनीतिक घटनाक्रम र एकीकृत माओवादीले चुनावी प्रक्रियामा व्यक्त गरेको धारणाबारे छलफल भएको थियो। नेता नेपालले सोमबार पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालसँग 45 मिनट र तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरसँग 30 मिनट छलफल गरेका थिए। शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संविधान सभामा सबैभन्दा ठूलो दल बन्ने प्रश्न भएपछि कांग्रेसले सभापति सुशील कोइरालालाई सहमतीय सरकारको प्रधानमन्त्रीका रूपमा अघि सार्ने तयारी गरेको छ। अघिल्लो निर्वाचनमा हारेका कोइराला अहिले दुई क्षेत्रबाट विजयी छन्। प्रधानमन्त्रीका अर्का आकांक्षी वरिष्ठ नेता शेरबहादुर देउवा पक्षबाट विवाद नगर्ने संकेत पाएपछि कोइरालाले सहमतीय सरकारका लागि पहल थालेका हुन्। उनले सोमबार एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई लाजिमपाट निवासमा भेटी 12 बुँदे सहमतिदेखि सुरु भएको राजनीतिक यात्रा पूरा गर्न आग्रह गरे। एक घण्टाको भेटमा कोइरालाले निर्वाचनमा धाँधलीको प्रमाण भए छानबिनको दायरामा पनि लैजान सकिने बताएर दाहाललाई आश्वस्त पारेका थिए। कोइरालाले सबै दलबीच सहकार्य आवश्यक भएकाले सोही विषयमा दाहालसँग छलफल गरेको बताए। यता नयाँ निर्वाचनसँगै राष्ट्रपति उपराष्ट्रपतिको पद के हुने भन्ने विवाद पनि सिर्जना भएको छ। त्यसै शीर्षकमा राष्ट्रपति यादवको निरन्तरतामा बहस शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, संविधान सभा निर्वाचन लगत्तै राष्ट्रपति रामवरण यादव र उपराष्ट्रपति परमानन्द झा पदमा बसिरहन पाउँछन् वा पाउँदैनन् भन्ने विषयमा बहस सुरु भएको छ। अन्तरिम संविधानले संविधान घोषणा भएपछि राष्ट्रपतिको पद रिक्त हुने व्यवस्था गरे पनि यसबारे नयाँ जनादेशसँगै राजनीतिक प्रश्न उठाउँदै बहस सुरु भएको छ। तर राष्ट्रपति र उपराष्ट्रपतिले स्वैच्छिक रूपमा पद नत्यागे नयाँ संविधान नबन्दासम्म पदमा रहिरहने भनाई संविधानविदहरूको छ। संविधानमा राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि तोकिएको छैन। धारा 36 ग मा राष्ट्रपतिको पदावधि संविधानबाट जारी हुने संविधान प्रारम्भ नभएसम्मका लागि रहने व्यवस्था छ। संविधानविदले संविधानत राजीनामा वा 2/3 बहुमतले महाअभियोग पारित नगरेसम्म राष्ट्रपति उपराष्ट्रपतिले अहिलेको व्यवस्था अनुसार पदबाट हट्न नसक्ने बताएका छन्। समानुपातिकमा कांग्रेस एमाले सँगसँगै शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, समानुपातिक तर्फको मतगणनामा पनि एमालेलाई पछि पार्दै कांग्रेसले अग्रता लिएको छ। प्रत्यक्षतर्फ एक सिट पनि नजितेको राप्रपा नेपाल समानुपातिकतर्फ भने निकै मत ल्याएर चौथो ठूलो दल बन्दैछ। 38 लाख मतगणना हुँदा कांग्रेसले 9,99,000 पाएको छ भने एमाले 9,87,000 मत सुरक्षित गरेको छ। पछिल्लो अनुपात कायमै रहे दुवै दलले समानुपातिकतर्फ बराबरी सिट पाउनेछन्। प्रत्यक्षतर्फ कांग्रेसले 105 र एमाले 91 सिट जितेको छ। समानुपातिकतर्फ उनीहरू 102 1 2 3 सिट पुर्याउन सके आगामी संसदमा दुई दलको सहज दुई तिहाई पुग्नेछ। त्यसैगरी प्रमुख दलकै 71 जनाको जमाना जफत शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, संविधान सभा निर्वाचनमा प्रमुख तीन दल कांग्रेस, एमाले र माओवादीकै 71 जनाको जमाना जफत भएको छ। निर्वाचन आयोगको वेबसाइट अनुसार जफत भएका एकीकृत माओवादीका 40, एमालेका 23 र कांग्रेसका 8 छन्। निर्वाचन कानून अनुसार कुल सदर मतको 10% मत नल्याउनेको जमाना जफत हुन्छ। जमाना जफत हुनेमा एकीकृत माओवादीका 4 केन्द्रीय नेता छन्। एकीकृत माओवादीका वैकल्पिक केन्द्रीय सदस्य काठमाडौँ 5बाट महेन्द्र कुमार श्रेष्ठ, सप्तरी 5बाट सरस्वती कुमारी चौधरी, सुनसरी 2बाट रामकुमारी चौधरी र कपिलवस्तु 2बाट रामलौट तिवारी छन्। त्यसैगरी बाह्र 1बाट पूर्व राज्यमन्त्री ज्वाला कुमारी शाहको पनि जमाना जफत भएको छ। एकीकृत माओवादीबाट काठमाडौँ 8मा उम्मेदवारी दिएका पूर्व महान्यायाधिवक्ता मुक्तिनारायण प्रधानको र भक्तपुर 2मा उम्मेदवारी दिएका पूर्व मन्त्री वर्षमान पुनका स्वकीय सचिव देवी प्रसाद ढकालको पनि जमाना जफत भएको छ। एमालेमा पनि वैकल्पिक केन्द्रीय सदस्य श्रीप्रसाद शाहको जमाना जफत भएको छ। उनले धनुषा 4बाट उम्मेदवारी दिएका थिए। एमाले बाह्रमा का 6 मध्ये 3 क्षेत्र 4, 5 र 6 मा जितेको छ, तर सोही जिल्लाका क्षेत्र नम्बर 1 र 2 मा उम्मेद्वारले जमाना जोगाउन सकेनन्। महोत्तरीको 6 क्षेत्रमध्ये 4बाट एमाले उम्मेद्वारको जमाना जफत भयो। रूपन्देही, सर्लाही र कपिल वस्तुका 2-2 एमाले उम्मेद्वारले जमाना जोगाएनन्। बाँके 4 मध्ये 3 क्षेत्र जित्यो एमाले, तर 3 क्षेत्रकी एमाले उम्मेद्वार विजया धितालको भने जमाना जफत भयो। कांग्रेसबाट सप्तरी 1, सिरहा 5, महोत्तरी 4, सर्लाही 4, रौतहट 1, रूपन्देही 7, कपिलवस्तु 2 र डोल्पाका उम्मेद्वारले जमाना जोगाउन सकेनन्। त्यसैगरी सोही पत्रिकाले माओवादीका वरिष्ठ नेता भट्टराई र अध्यक्ष दाहालको विषयमा सम्बन्धित एउटा रोचक कार्टुन पनि प्रकाशित गरेको छ। संविधान सभामा जान माओवादीका नयाँ शर्त शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत माओवादीले संविधान सभा निर्वाचनमा भएको धाँधलीको छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्दै सहमतीय प्रणाली मार्फत अघि बढे मात्र संविधान सभामा सहभागी हुने निर्णय गरेको छ। निर्वाचनमा भएको धाँधलीबारे छानबिन गर्न सरकारले उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्नुपर्ने र निर्वाचनमा भएको षड्यन्त्रको विषयमा सरकारले अनुसन्धान गरी स्पष्ट पार्नुपर्ने निर्णय गरेको छ। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा सम्पन्न केन्द्रीय समितिको बैठकले संविधान सभा निर्वाचनमा भएको धाँधली र षड्यन्त्रबारे अध्ययन गर्नका लागि नेता वर्षमान पुनको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदललाई 10 दिनभित्र धाँधलीको अध्ययन गरी प्रतिवेदन बुझाउन केन्द्रीय समितिले निर्देशन दिएको छ। कार्यदलमा रामचन्द्र झा, खिमलाल देवकोटा, रामनारायण बिडारी र जनकराज जोशी रहनु भएको छ। निर्वाचन प्रक्रियामा भएको धाँधली र षड्यन्त्रको विषयमा पुनरावलोकन नभए संविधान सभामा नजाने निर्णय गरेको एकीकृत माओवादीले शान्ति र संविधान निर्माणमा प्रतिबद्ध रहने निर्णय गरेको छ। त्यसैगरी नेतृत्वको कमजोरी भो भनी माओवादीको जारी बैठकमा अध्यक्ष दाहालले व्यक्त गरेको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। समाचारमा भनिएको छ, संविधान सभा निर्वाचनमा पार्टीले अप्रत्याशित पराजय भोग्नुमा नेतृत्वको कमजोरी भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वीकार गर्नुभएको छ। सोमबारको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले निर्वाचनमा हराउन गरिएको षड्यन्त्र र नियोजित षड्यन्त्रलाई नेतृत्वले समयमै थाहा पाउन नसक्नु कमजोरी रहेको बताउनु भएको हो। त्यसैगरी निर्वाचनमा पराजित उम्मेद्वारहरूले निर्वाचनका क्रममा पैसा बाँडेको फिर्ता माग्न थालेका छन् शीर्षकको समाचारलाई गोर्खापत्रले लेखेको छ। समाचारमा भनिएको छ, महोत्तरी जिल्लाको क्षेत्र नम्बर 3 र 4 का अधिकांश ठाउँमा निर्वाचन आफ्नो पक्षमा पार्न मतदाताहरूलाई लाखौं रुपैयाँ बाँडेका केही दलले हारेपछि अहिले भोट नदिएको भन्दै पैसा फिर्ता माग्न थालेका छन्। पैसा बाँडेर पनि चुनाव जित्न नसकेका केही दलका नेता तथा कार्यकर्ताहरू अहिले क्षेत्र नम्बर 3 अन्तर्गत जिल्लाको सदरमुकाम रहेको जलेश्वर नगरपालिका सहित वरपरका 10 भन्दा बढी गाउँमा पैसा फिर्ता माग्दै हिँडेको कुरा स्थानीय बासिन्दाले बताएका छन्। हार बेहोरेका केही दलका नेता तथा कार्यकर्ताहरू पैसा दिएकाहरूलाई गाली गलौज गर्दै पैसा फिर्ता मागिरहेका छन्। पैसा फिर्ता नदिनेलाई धाक धम्की समेत दिने गरेको नाम नछाप्ने शर्तमा जलेश्वर 5 का एक व्यक्तिले बताएका छन्। त्यसैगरी इङ्गेजमेन्टमा 14 करोडको उपहार दिएको समाचारलाई नयाँ पत्रिकाले प्रमुखताका साथ छापेको छ। समाचारमा लेखिएको छ, आफ्नो मनपर्ने व्यक्तिलाई खुसी तुल्याउन क्षमता अनुसार उपहार दिने चलन सर्वव्यापी छ। उपहार दिँदा वा लिँदा महँगो वा सस्तो भन्ने हेरिँदैन, यसमा केवल मन मिल्नुपर्छ। चलन चल्तीमा यस्तै व्यावहारिक पक्ष भए पनि विवाह उत्सवमा भने ठ्याक्कै उल्टो छ। धनी व्यक्तिले विवाह समारोहमा दुलहा दुलही पक्षबाट सक्दो महँगो उपहार दिने पछि पर्दैनन्। चीनको एक सहरमा एक चिनियाले आफ्नो इङ्गेजमेन्टको अवसरमा आफ्नी भावी श्रीमती प्रेमिकालाई महँगो उपहार दिए। वाङ नामका ती व्यक्तिले इङ्गेजमेन्टका दिन महिलालाई बहुमूल्य हिरा मोती र सुन दिएनन्, बरु उनले 14 करोड 88 लाख रुपैयाँ नै उपहार स्वरूप टक्र्याए। चीनमा एउटा पक्षमा अन्धविश्वास नै मान्नुपर्छ। तीनवटा 8 अक्षर भएको कुनै वस्तु किन्दा वा दिँदा भाग्यमानी वा शुभ मानिन्छ। उहाँले पनि आफ्नो वैवाहिक जीवन सुखद होस् भनी 3 डिजिट अक्षर 888 मिलियन युआन भावी श्रीमतीलाई दिएका हुन्। इङ्गेजमेन्टको दिनमा उहाँले 18वटा बाकस महिलाको घरमा पठाएका थिए। त्यस बेलासम्म कसैलाई पनि बाकसभित्र के छ भनेर थाहा थिएन। उपस्थित पाहुनाले बाकसभित्र सगुन होला भनी बसेका थिए। जब इङ्गेजमेन्टको कार्यक्रम सुरु भयो त्यसबेला त्यहाँ उपस्थित सबैको होस हवास नै घुम्यो। उहाँले उपहारका लागि भावी श्रीमती प्रेमिकालाई सबै बाकस उपहार दिए। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.